सुरु गरौँ है त। So good morning all of you. यहाँ हेर्नु होला तपाईँको सबभन्दा सुरुमा, so this is the second class, right? हामीले योभन्दा पहिलो क्लास लिइसकेका छौँ। So this is the second class. अब यहाँ हेर्नुहोस्, if x by 2 plus y by 3 is equal to 1 and 4x minus y is equal to 5 have the values. हेर्नुहोस्, values of x and y. यहाँ सुन्नुहोस्, यी दुईवटा इक्वेसन्सहरू सल्भ गर्ने क्रममा एक्स र वाइका भ्यालुजहरू कति कुन कुन आउँछन् भनेर सोधेको। सुन्नुहोस्, यो अप्सन नम्बर चारवटा अप्सनमा दिएका रिजल्टमध्ये यी दुईवटा इक्वेसन्सहरू सल्भ गर्ने क्रममा पानी ल्याइबक्स्योस् है, तपाईँको चाहिँ नि एक्स र वाइका भ्यालुजहरू कति कतिवटा कुन कुन होलान्, कुन कुन आउलान् भनेर सोधेको हो। यहाँ हेर्नुहोस् त एकछिन। फर्स्टमा we have x by 2 plus y by 3 is equal to 2. यसमा 2 हो यो। X by 3 plus x by 2 plus y by 3 is equal to 2 and we have 4x minus y is equal to 5. यहाँ हेर्नुहोस्, सो 2 3 जा 6, 2 3 जा 3 2 जा is equal to 2. This is equation number 1 and 4x minus y is equal to 5. This is equation number 2. So we have 3x plus 2y is equal to 12, equation number 1, and we have 4x minus y is equal to 5. This is equation number 2. अब यी दुईवटा इक्वेसन्सहरू हजुरले सल्भ गर्नुपर्छ, राइट? यी दुईवटा इक्वेसन्सहरू सल्भ गरेपछि के हुन्छ भन्दाखेरि तपाईँ पनि सकिनुहुन्छ, सिम्याट पनि सकिन्छ। Because it takes time, time बढी लाग्छ। टाइम बढी लाग्ने होइन, हामीले विदिन सेकेन्डमा एन्सर गर्नुपर्ने हुन्छ, छोटकरीमा एन्सर दिनुपर्ने हुन्छ। यसरी लामो प्रोसिडियरबाट गर्ने कुरा चाहिँ वास्तवमा सिम्याट होइन, यसरी यो सिम्याट सम्भव पनि छैन। त्यसो भए के गर्ने भनेर भन्नुहोला। यहाँ हेर्नुहोस्, x by 2 plus y by 3 is equal to 2, x by 2 plus y by 3 is equal to 2 and we have, यहाँ हेर्नुहोला, 4x minus y is equal to 5. So let us move to the first option. साथी हो, फर्स्ट अप्सनमा जाउँ त। एक्सको ठाउँमा 2 राखौँ, वाइको ठाउँमा 3 राखौँ है त, कति हुन्छ? एक्सको ठाउँमा 2 राखौँ त, 2 बाई 2, वाइको ठाउँमा 3 राखौँ, 3 by 3 is equal to 2। 4 एक्सको ठाउँमा 2 राखौँ, वाइको ठाउँमा मैले 3 राखेँ, is equal to you have 5. So 2 2 cancelled, 1 1 cancelled, 3 3 cancelled, 1 plus 1 is equal to 2, 1 plus 1 is equal to 2, and we have 4 2 8 minus 3 is equal to 5, 5 is equal to 5. Equation number 1 पनि ट्रु आयो, 2 पनि ट्रु आयो नि। So both the equations are true from the first values of x and y. त्यस कारणले option number A is the true option, right? एक्सको value हजुरको हामीले 2 राख्यौँ र वाइको भ्यालु 3 राख्यौँ र 3 राख्दाखेरि यी दुईवटा इक्वेसन्सहरू सेटिस्फाइड भएको हुनाले तपाईँको चाहिने option number A is the true option. ठिक छ, कुरो बुझ्नुभयो? एक्सको ठाउँमा हामीले 2 राख्यौँ, वाइको ठाउँमा 3 राख्यौँ, राख्दाखेरि यी दुईवटा रिजल्ट तपाईँको के आयो? Equal. 2 is equal to 2 and 5 is equal to 5. So option number A is the true option. Alright, so let us move to the next question. ल, नेक्स्ट क्वेसनमा यहाँ लेख्नु होला, we have is equal to 3, एक्सको ठाउँमा 1 छ, so 3 is equal to what? 3. So 3 is equal to 3, right? So these two equations are satisfied from the result of option number A. Option number A मा भएको x को भ्यालु 1 र y को पनि भ्यालु 1 राख्दाखेरि यी दुईवटा इक्वेसन्सहरू के भए हजुरको? सेटिस्फाइड भए। Therefore the values of x and y are option number A, that is 1 and 1. लेख्नुहोस्, y are 1 and 1.
त्यसपछि हामी तपाईँको हजुरको क्वेसन नेक्स्ट क्वेसनमा जान्छौँ। यो इक्वेसन सल्भ गर्ने होइन, इक्वेसन सल्भ गर्दाखेरि तपाईँलाई टाइम कन्जम्सन हुन्छ, तपाईँलाई बढी टाइम लाग्छ। इक्वेसन सल्भ गर्ने होइन, तपाईँले इक्वेसन चाहिँ अप्सनबाट टेस्ट गर्ने हो। Test the equations from the options. So let us move to the third question. यहाँ हेर्नुहोस्, while solving the equations 4x plus y is equal to 14 and 3x plus 2y is equal to 13, the values of x and y is, the value of x and y is, हेर्नुहोस्, यी x minus y means पहिला x निकाल्नु पर्यो, त्यसपछि y निकाल्नु पर्यो, त्यसपछि x minus y निकाल्नु पर्यो। सुन्नुहोस्, यी let us solve these two equations. यी दुईवटा इक्वेसन सल्भ गरौँ। This is equation number 1 and we have 3x plus 2y is equal to 13. This is equation number 2. अब यहाँ हेर्नुहोला, यी दुईवटा इक्वेसन्सहरू सल्भ गर्ने क्रममा इक्वेसन नम्बर वानलाई टूले मल्टिप्लाई गरौँ त कति हुन्छ? टूले मल्टिप्लाई गरौँ। यहाँ हेर्नुहोस्, so multiplying equation number 1, right? Multiplying equation number 1 by 2, टूले multiply गर्दाखेरि सी 2 4 जा 8, टूले मल्टिप्लाई गरौँ। So we have 2, 2 4 जा 8, 2 2 जा 4, 2 14 28. So we have this 2 minus 1 1 plus 2i र minus 2i cancelled, 8 minus means we have 5x. So x is equal to how much? 3. X 3 आयो। X 3 आइसकेपछि यसको भ्यालुलाई तपाईँले इक्वेसन नम्बर 1 मा लगेर राख्नुहोला। 4x plus y is equal to 14, x को value 3, 4 into 3 plus y is equal to 14. So the value of y is 2, y is 2. X पनि आयो, y पनि आयो। X minus y, x minus y means 3 minus 2 is 1. So option number A is the true option, right? तर यसरी गरेपछि तपाईँ पनि सकिनुहुन्छ, सिम्याट पनि सकिन्छ। It is quite long. हजुरले लामो प्रोसिडियरबाट काम गर्दै गर्नुभएको छ। लामो प्रोसेस गर्ने भनेको होइन, गर्ने भनेको के भन्दाखेरि यहाँ हेर्नुहोला। So let us move to the first question. यहाँ सुन्नुहोस् त, first part, 4x plus y is equal to 14, 4x plus y is equal to 14. This is from the first part of the equation, right? Second पार्टमा यहाँ हेरिबक्सियोस्, 3x plus 2y is equal to 13. अब यहाँ हेर्नुहोस्, the value of यहाँ x minus y भनेको हुनाले, यसमा x minus y भनेको हुनाले हजुरको माइनस गर्नुपर्ने भयो। माइनस कसरी गर्ने भन्नुहोला, यहाँ सुन्नुहोस्, प्लस दियो माइनस लेखेँ, प्लस दियो माइनस लेखेँ, प्लस दियो माइनस लेखेँ। ल अब यहाँ हेर्नुहोस्, 4x minus 3x is x, 4x minus 3x is x. अब यहाँ हेर्नुहोस्, माइनस टू वाईबाट प्लस वाई घट्यो, we have minus y. Minus two वाईबाट plus y घट्यो, minus y, 14 minus 13 is 1. Therefore the value of x minus y is how much? 1. यसरी एक सेकेन्डमा आउँछ साथी हो, एक सेकेन्डमा। एक सेकेन्डमा आउने कुरालाई हजुरले टाइम वेस्टेज नगर्नुहोला, राइट? टाइम वेस्टेज नगर्नुहोला। यहाँ माइनस भनेको हुनाले बरु हजुरले यसमा अनसबट्र्याक्सन लेख्न सक्नुहुन्छ। अनसबट्र्याक्सन, प्लस भयो भने एडिसन गर्ने, माइनस भयो भने सब्ट्र्याक्सन गर्ने, ठिक छ? प्लस हुँदाखेरि तपाईँको यसमा find the value of plus भन्यो भने हामी तपाईँको चाहिँ प्लस गर्छौँ, माइनस भन्यो भने हजुरको माइनस गर्छौँ। अगाडि जाउँ है त। नेक्स्टमा क्वेसन लेखिबक्सियोस्। If 7a minus b is equal to 23 and 7b minus a is equal to 31, the value of a plus b is. पहिला क्वेसन लेख्नुहोस्, स्क्रिनसट लिनुहोला। अनलाइनका साथीहरूले यहाँ हेर्नुहोला। See, the first question, the first part of the question is 7a minus b is equal to 23. This is from the first part of the question. 7a minus b is equal to 23. Second मा यहाँ हेर्नु, 7a minus 1a 6a, 7a minus 1a 6a. Similarly, we have 7b minus 1b means 6b, 7b minus 1b 6b. So you add गर्नुहोस्, we have 54. 6 common लियौँ हामीले, a plus b is equal to 54. So the value of a plus b is equal to 6 9 जा 54, right? हामीले एड गर्यौँ 7a minus 1a 6a, 7b minus 1b 6b, 7a minus 1a 6a, 7b minus 1b 6b, यो र यो जोड्दाखेरि 54, 6 मैले कमन लिएँ, a plus b is equal to 54, a plus b is equal to 6 9 जा 54. So the value of a plus b is 9. So option number D is the correct option. हजुरले please don't solve the equations. Equation solve गर्नु भनेको तपाईँ असजिलोमा पर्ने काम हो, त्यस कारणले इक्वेसन सल्भ नगर्नु होला। इक्वेसन सल्भ गर्ने क्रममा लामो हुन्छ, this is why लामो प्रोसेसमा नलाग्नु होला साथी हो, ठिक छ? ल, तपाईँको इक्वेसन सल्भ गर्नु मिन्स वेस्टेज अफ टाइम हो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन यहाँ हेर्नुहोस्। The roots of the equation are, the roots of the equation are, the roots of the equation are, यो इक्वेसनबाट निस्कने रुट्सहरू कुन कुन हुन् भन्ने क्वेसन छ।